तैँले भनेको यहाँबाट त यसो हेर्छु त उता पारिपट्टि चलिरहेको रहेछ मेरो बसन्ती। कहाँ हो खोइ, वहाँ पर चलिरहेको रहेछ। है म यहाँ झ्याल खोलेर देखाउँ, भेट्दैन होइन। अब बिस्तारै फाल्नुलाई यहाँबाट यस्तरी यस्तो लेदो कोट्याउँदैछु, कोट्याएर यतातिर थुपार्दैछु। ढुङ्गा सुकेपछि लोड गर्नुहुन्छ होइन। भर्खर कोबेल कम्पनीबाट कल गरेको थियो, यता थिचु यता यता कता कता होइन, भनेको भनेकै भनेको भनेकै आधी घन्टा त मलाई अलमल बनाइदियो भनेर। पछाडि नजाऊ अहिले, उयो तल जाऊ, तल आज अफिस जाऊ होइन। खड्को पड्को सरहरू कता, खड्को सर कि को? अँ खड्को सरै उता माथितिर गएको क्यारे कतातिर बिमारी भएर होइन, तेलको लागि तिमी जानुपर्ने भयो। आरबी सरले कल गरेको थियो मलाई भर्खर, तल गयो जाउँ त अफिसतिर, एकछिन अफिस गएर तेल सेल भरेर लिएर आउनु है। गइरहेछ मेरो अगाडि चाहिँ नपार्नु होला। हाई तल जाऊ ल, तल जाऊ। ए our metre हेऱ्यो? होइन होइन, वहीँ पह our metre हेरेर जाऊ, पह गाह्रो हुन्छ। 772। ल गाइज, फेरि पनि म आइसक्यो, फेरि पनि म आइसक्यो है। न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु। के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु है। म फेरि बिहानीको मिरमिरे घाममा 7:30 बजे हजुरहरूको अगाडि आइसक्यो होइन। गुड मर्निङ सबैजनालाई। के छ तपाईँहरू चिया नास्ता खाजा के खानुभयो? मेरो त बानी नै हराइसक्यो, केही पनि खाँदिनँ म है। केटालाई चाहिँ तल तेल लिन पठाइदिएको, खड्को सर छैन भनेर आर्मी सरले मलाई कल गर्नु भएको थियो है, त्यही भएर तलतिर गएको छ केटो। अब काम ड्याङ कि ड्याङ हानिदिनु पर्यो, पर्ने हुन्छ मैले है। है यो कामको मेलो मेसो अलिक नमिल्ने भयो। यो ढुङ्गा सब उठाउनु पर्ने भयो, फाउन्डेसन यतैबाट छ, बाटो चेन्ज गर्नुपर्ने हुन्छ है। पहिला बाटो चेन्ज गर्नु पऱ्यो है, अनि त्यहाँबाट ढुङ्गा उठाइदिनु पऱ्यो, अनि मात्र फाउन्डेसन हाल्नु पऱ्यो। हाई ल यताबाट बाटो क्यान्सल गरेर होइन यताबाट खोलिदिनु लागेको मैले चाहिँ है। अब किनकि फाउन्डेसन हाम्रो यता आइसक्यो नि त, अनि यो बाटोबाट जाँदा जाँदा फाउन्डेसनै पर्छ, फेरि त्यहाँबाट कहाँबाट त्यो खाँदा खाँदा यता यता आइपुग्छ होइन। त्यही भएर यो त्यो बाटो चाहिँ क्यान्सल गरिदिनु पर्छ। अहिलेलाई चाहिँ त्यो ढुङ्गा लोड गर्नलाई चाहिँ यो बाटो ठिक हुन्छ है। अनि अलि यता बढ्यो भने त ठिक हुँदैन, यताबाट यस्तो हालेपछि त ऊ त्यताबाट टर्निङ लिएपछि त यस्तो हानेको त यहाँसम्म फाउन्डेसन खन्न जेलसम्मले पुग्यो नि त बाटो है। यत्रो लगभग 160 70 100 मिटरै खन्नु पुग्यो नि त बाटो। त्यति भयो नि 2-3 महिनालाई त के भन्नु होइन, हो 2-3 महिनालाई त पुग्यो। त्यत्रो उहाँ परसो वाल लाएर केटाहरूले कहिले लाएर लिएर आउनु त्यो, मैले यता फाउन्डेसन क्लियर गरेको ठाउँमै 2-4 महिनाले त पुग्यो नि त यो एउटा बाटोले। ल तेल आएर केटोले तेल हाल्दैछ है हाम्रो चाहिँ यहाँ। अब अहिलेको लागि चाहिँ यही बाटो खोलिदिएर त्यो ढुङ्गा भट्टाभट उठाइदिनु पर्यो है फर्स्ट आवरमा। अनि त्यहाँबाट अरू बाटो भनेको यताबाट युज गर्नुपर्ने हुन्छ हामीले। केटो यु गया यु आयो भने भर्खरै गाजर लगायो थियो, भर्खरै आइसकेको छ। के छ त, हामी सन्चै आरामै हो?
आरामै आरामै।
अनि
आरामै छ अहिलेसम्म।
यो आज ड्युटीमा फर्स्ट ड्युटी यहीँ हो?
फर्स्ट यहीँ हो।
यहीँ हो।
आज यतातिर पठाएको छ के अरे।
मैले अघि कल गरेको थिएँ, मलाई गाडी चाहियो भनेर भनेको थिएँ मैले। मलाई त यहाँ एउटा गाडी त होइन, बेलुकासम्म म सँगसँगै ताती लाग्यो चाहियो। अँ एउटा गाडी त मलाई ताती चाहियो है सरहरू, एउटा गाडी त मेरो मैले जे गर्छु त्यही हो।
ल मैले ढुङ्गा हालिदिएँ भने यता ल्याएर फर्काउने होइन, ढुङ्गाहरू छ कि त्यहाँ अलिक गाह्रो हुन्छ क्या मलाई। ढुङ्गाहरू फेरि साइड लगाएर, ए बालुवा जस्तो माटो छ, ढुङ्गा फेरि साइड लगाएर राख्यो ती बिलाउँछ क्या, त्यो डबल ऊ हुन्छ। एउटा भए चाहिँ मलाई गाडी दिनभरिलाई पुग्छ है। कति बज्यो? 11 बजिसक्यो। बज्नै लागेछ, बज्यो भन्दा नि भयो। खानासाना खाएर रेडी भएर बस। यताबाट बाटो खोलेर अहिले चाहिँ यताबाट भट्टाभट गाडी चल्ने भयो है। अनि यहाँबाट यस्तो बाटो आएर अनि यताबाट छेउ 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 हुँदै जाने हो कि उताको बाटो क्यान्सल गरिदिने अब मैले। ढुङ्गा लोडिङ गरेर क्रसर चलाउनु पर्ने रे। दिनदिनै जहिले पनि ढुङ्गा लोडिङ नै गरिरहेको छु नि। कस्तो चर्को घाम लाग्यो हौ। ल एकछिन एसी बन्द गर्दा नि कस्तो हुन्छ त। लडेको छ, काम भइरहेको छ, भट्टाभट धमाधम है। जे होस् खाली बस्नु परेको छैन अहिले चाहिँ। यो नयाँ मेसिन ल्याएदेखि आनन्दले काम गर्नु पाएको, यही नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो है। काम नगरे दाम पाउँदैन, दाम नभए माम पाउँदैन, माम नभए जिन्दगी कसरी जिउने है। 11 बजे अब म पनि लगभग आधी घन्टा 30 मिनट 35 मिनटमा जान्छु। के हो गाडी आउँछ भनेर अनि म कुरेर बसिरहेको छ। गाडी त खाना टाइम त 12 बजे हो नि त, 11 बजे लोड गरेर गाडीहरू त आउँदैन त, आउँदैन त। 10 12 15 भएको थियो यहाँबाट त सुई सुई खाना खान गएको भनेर गएर अनि म पनि खाना खान जाँदैछु है। उनीहरूलाई महिनावारी हो, टेन्सन छैन, हाम्रो त घन्टा सिस्टम हो नि त, त्यो भएर अलिक तनाव हुन्छ हामीलाई चाहिँ। आज घाम चाहिँ टिलबिल टनननन लागेछ है। मेरो मेसिन ढुङ्गा लोडिङ भइरहेको, केटालाई अहिले खाना खाएर पठाइदिएर त्यहाँ फाउन्डेसनको काम गर्नु लाउनु पऱ्यो है। अलिअलि चान्स त दिनु पऱ्यो नि तिनीहरूलाई पनि। त्यहाँ माथि चाहिँ कस्तो झुम्म परेर रुख हो क्या, त्यो आँपको बोट हो कि के हो त्यो, कस्तो दामी तरिका। यस्तो छ है 12 बजेको भ्यू चाहिँ। पारिपट्टि गएकै छैन अहिलेसम्म, खोला पारी त्यो ठाउँ टनेला डेन्जर छ कि अहिले। टनेलाको तरकारी सिजन 24 घन्टा हुन्छ क्या यो टनेलामा चाहिँ है। यहाँ टनेला थपेको क्या, थुप्रै थपेको यहाँनिर। अनि यता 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 टनेला त कति हो कति भने तरकारी खेती। फेरि पानी चाहिँ यही बागमती खोलाको हाल्छ है। त्यो पानी हालेपछि मलको काम गर्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन। यो बागमतीले त मारिदिन्छ होला हौ, के थाहा, अहिलेसम्म मरेको रहेनछ। तरकारी खेतीमा यहीँबाट मोटरले चलाएर हालिदिँदो रहेछ डाइरेक्ट। यो बागमतीको त अनि मलको काम गर्छ कि अब डेन्जर। तरकारीहरूको लागि सब छ क्या, हरियै छ कि तरकारी लगाएको आर्मी क्याम्प है। खाना खान्छु अनि दारी पनि मिलाउनु पर्ला जस्तो छैन साधन, त्यहाँ हाम्रो कुक दाइको होला होइन, उसँग मागेर च्याट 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 पार्नुपर्छ। खाना खानु पाएको छैन, खाना खानु पाएको छैन। ल 12 नि 12 भर्खर 12 बजेछ कि 12 बजेर 1 मिनट गएको कि भोलैहाल्छ त आज त। के हो दारी सारी काट्नु पऱ्यो भनेको, त्यो पनि नभ्याउने भयो। त्यहाँ माल बेसी भएछ अरे, बकेटमा उठाएर हाल्नु पऱ्यो अरे है। म जाँदैछु खाना खानु, ए खाना खानु उता माल हाल्नु। कसको चाहिँ माल बेसी भयो के हो यो? ऊ यस्तो छ, यस्तो छ है, यस्तो छ। फेरि मेरो बिजोग भइरहेछ मोबाइल यहाँबाट पो झर्छ त हौ। हिँड्नु पऱ्यो भने बस्न त के भात खाएर यहाँ पेट कस्तो दुखिरहेको थियो, आउँदा आउँदै बाटोमा हाइज्याक भइदिएर। ग्रिस हानिसकेको?
ए, हालिसकेँ।
यहाँ हाल्नुपर्ने रे माल चाहिँ। खोइ 1 बजिसक्यो अहिले चाहिँ, 1 बजी 12:30 भइसक्यो, अहिलेसम्म माल हाल्ने छैन। 1 बजी हाल्यो भने ठिकै हुन्थ्यो। यो मलाई हतार हतार गरेर पनि काम छैन। ए, यहाँ चाहिँ यत्रो जाली बुनेर हाल्नुपर्ने छ नि यो। यो के अरे सोलिङमा पिसिसी गरिसकेपछि यस्तरी जाली बुन्दो रहेछ यहाँ। कस्तो बाक्लो है। यो तलको ढिक्को छ नि यो, यस्तै यत्रो बुन्दो रहेछ। अनि बागमतीले यसलाई हल्लाउँछ त। भातै नखाइकन बुङ बुङ रिसाएर बसिरहेको। फेरि माल हाल्ने अनि त्यहाँबाट ट्याक्क लाएर त्यहाँनिर खनाउने है। ए भेट्दैन होइन, अब बिस्तारै फाल्नुलाई यहाँबाट यस्तरी यस्तरी फाल्ने हो। के गर्नु अब? गाडी आउँदैन त वे, फाटाफुटी फाटाफुटी आउँछ। अहिले चाहिँ आएछ है, एउटा आएर लोड भएर गयो है, अर्को आउँदैछ। आयो दुई चार टिप, दुई चार बकेट हालिदियो, भरिहाल्छ होइन। अनि फेरि मोबाइल यसो गरेँ, मोबाइल चलाइहाल्ने बानी बसेछ क्या आज चाहिँ। आज होइन, अस्ति अस्ति पनि। के गर्दै ए काम यस्तै चलिरहेको छ। आइरह दुई बकेट ग्राम ग्रुम हालिदियो, टिकटक हेऱ्यो, बस्यो। हे भगवान्, ढुङ्गा पनि सकिन लाग्यो, बेलुकासम्म पुग्दैन। यति छ अब जम्मा। यति नै हो। उताको चाहिँ के थाहा थाहा आएन, लोड गर्ने कि नगर्ने, गर्छु होला। अल्छी लाग्यो। चलिरहेको छ है, आवाज आइरहेको छ होइन, झन् ठुलो आवाज आउँछ नि। आयो, लोड गरिदिन्छु ल। के भइरहेछ मेरो मोबाइलले धान्नै छोड्यो त, स्पेस पुग्दैन त। मेरो जेसिबी मिसिन, मेरो बसन्ती, मेरो कमाइ खाने भाँडो बिग्रेर बसिरहेको थियो, थन्किएको थियो, मायै लाग्दो थियो है। त्यसमा आजबाट अपरेटर आएछ, नयाँ गुरुजी आउनु भएछ। त्यो त मलाई थाहा छैन, केटोले भनेको। यहाँबाट त यसो हेर्छु त उता पारिपट्टि चलिरहेको रहेछ मेरो बसन्ती। कहाँ हो? उहाँ पर चलिरहेको रहेछ। है, म यहाँ झ्याल खोलेर देखाउँ। चलिरहेको छ जेसिबी। कत्रो छ बकेट पनि। ल ठिक छ, जाऊ। तिमीले मलाई छोडेर गए पनि मैले तिमीलाई माया मारेको छैन है मेरो जेसिबी। अर्को अपरेटर आएछ अहिले। कहिले कतिखेर आएको?
त्यही 3 बजी, 2 बजीतिर आएको।
आजै आएको हो?
आजै आएको। सोधिरहेको थिएँ कि राईलाई।
ए।
को हो यो भनेको।
कस्तो हेरौँ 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 मन लाग्यो। कत्रो ठुलो देखेँ है।
क्या ठुलो देखेँ। हेर न, पर यहाँ ठुलो देखेँ।
अँ, 140 देखि त देखेँ। म यता ढुङ्गा दिन आएको थिएँ नि त, उहाँ फेरि दुईजना भोक लगाएर उहाँ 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 गर्दै बसिरह भने दुईवटा टिप्पर। ढुङ्गा लोड गरिदिनु पर्छ अब त्यसमा। टाइम पनि 4 4 4 4 4 भयो है।
ठ्याक्कै तेल पनि छ, हिजो 300 हालेको थिएँ, इनफ छ, आजलाई पुग्छ, भोलिलाई चाहिँ थाहा छैन के हुन्छ है। उहाँ कुनाबाट ए, यस्तरी देखाउँछ मैले, फेरि यस्तरी चाहिँ देखाउनु पर्ने। उहाँ कुनाबाट लोड गरिरहेको छु, खोला कोट्याउँदै। अहिले फेरि खोलाभित्रै छिर्नु परिरहेको कि यही जमेकै खोलामा गनाउँदै यार। ल 5 बजे लाग्यो, अब ट्याङ्की ड्याङ लोड गरिदिन्छु यार। मेरो बसन्तीमा अर्को अपरेटर आएछ, खुसी लाग्यो है। नचलिकन बसेको थियो, थुप्रै भएको थियो। ए यस्तो लेदो कोट्याउँदैछु, कोट्याएर यतातिर थुपार्दैछु ढुङ्गा, सुकेपछि लोड गर्नुहुन्छ होइन। भर्खर कोबेल कम्पनीबाट कल गरेको थियो, यता थिचु यता यता कता कता होइन, भनेको भनेकै भनेको भनेकै आधी घन्टा त मलाई अलमल बनाइदियो भनेर। स्विच अफ अन, ल लास्टमा त लक पो देखाउँछ त। ल मिसिन त अब खोलामै बस्छ या हो भन्न ठानेको त। सिरियल नम्बर चाहियो अरे, टाढाबाट फोटो चाहियो अरे, स्क्रिनमा कता कता लगेर सिकाएर भिडियो कल गरेर त्यो फोटो चाहियो अरे। अनि दिमाग खराब, आधी घन्टा लाग्यो है। अनि त्यो चाहिँ ट्याकटुक भ्यायो। अब अघि नै यहाँ ढुङ्गा चाहिँ सोर्ने काम सकिसक्थ्यो, काम भइरह। 6 बजेर 5 5 5 5 भयो है अहिले चाहिँ है। पनि कति बेसी हुन्छ रे, यसरी हाल्नु परिरहेको छ राति हुँदो पनि, माल कति धेरै बेसी भएको है। 6:30 भयो, केटाहरूलाई पनि दिनु पऱ्यो नि होइन। आधी घन्टा भयो पनि आज खाना खाएर पनि चलाउनु पाएन। खाना खाने बित्तिकै हतार हतार भयो, ग्रिज गर्नु मात्र ठिक्क भ्याएछ। अब अहिले त दिनु पऱ्यो नि होइन। कस्तो अँध्यारो भएको, यताबाट अँध्यारो हुँदै आएको है। ल अब ड्याङ्की ड्याङ केटोले आधी घन्टा काम हाल्छ, अनि त्यहाँबाट हामी क्याम्प जान्छौँ। कस्तो चिया बगान जस्तो देखेको यो, कस्तो हरियो। ल म चाहिँ क्याम्प आइसकेँ है। हाम्रो क्याम्पको भ्यू चाहिँ यस्तो छ है, रुमै रुम, यता 5 10वटा, यता 10वटा। चाबी छैन के, चाबी केटासित छ। अनि के तपाईँ त जहिले खाना त दिउँसै खाइसक्नुहुन्छ त। ल दिउँसै दिउँसै हो। ओहो, हाम्रो यहाँ कुक दाइ फेरि पुरा मोही पारिरहेको जस्तो गरिरहेको त के हो? आज त सलाद तलाद पनि छ त। दाल हो, कति दाल पाक्छ हौ, कति के तरकारी आज? यो चाहिँ के खाना हो? ए चिप्ली भेन्डी हो। ओहो मेरो त बेस्ट हो नि फेरि चिप्ली भेन्डी त। ओ ल आज चाहिँ मेरो बेस्ट तरकारी पाकेको थियो चिप्ली भेन्डी। बब्बा ल आजभोलि चाहिँ चिप्ली भेन्डी अलि ल्याउनु थालेछ भने। ल अब भिडियो यतै एन्डिङ गरिदिनु पर्ला, खाना पनि खाएर अब भिडियो एडिट गरेर सुत्ने हो है। लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनदेखि धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ डेली अपलोड हुन्छ मेरो चाहिँ है युट्युबमा भ्लग, र सब्सक्राइब पनि गर्नु होला है, सब्सक्राइब सेयर। यति भन्दै आज भिडियो यतै एन्डिङ गरिदिन्छु। गुड नाइट, भोलि भेटौँ ल, बाई। ल बाई गरिदिनु न, ल बाई गरिदिनु।
Bye bye, good night.